सीमा अब खुला सीमा छ, अब निजी जमिन निजी जग्गा पनि छ, त्यो किसानको जग्गाहरू छ, उसले तपाईँ खेत मिच्छ नि, आली मिच्छ नि, तब त अब त्यो कहिलेकाहीँ त्यो पनि देखिन्छ, त्यो पनि यता बढाउने उता बढाउने, अब पुरै ऊ त छैन नि, खुला छ नि त। त्यसैले त्यो चाहिँ त्यो दिल्ली दरबारले आएर सीमा मिचिदियो या काठमाडौँको सिंहदरबारले सीमा मिचिदियो, त्यो अवस्था नरहेको पनि हुनसक्छ के। त्यो लोकल लेभलमा त्यो 10 गजा भनेको घर आँगन हो के, दुवैतर्फको जनताको घर आँगन हो। त्यहाँ त्यो गोठ बनाउँछ, त्यहाँ खरिहान राख्छ, त्यहाँ आँगन हो, बुझ्नु भएन? त्यो बोर्डरमै सीमामै त्यस्तो गर्छ त दुई देशको जनताले, अनि जसले राख्यो त्यसले मिचिदियो भनेर भनिदिन्छ, के भन्ने हो त्यहाँ? त्यो सीमामै गर्छ त्यस्तो काम।
तर बीसौँ बिघाको कुरा छ, तर बीसौँ बिघाको समस्या छ त।
त्यसैले 10 बिघा हो 20 बिघा हो बुझेँ, सीमामै त्यो गतिविधि स्थानीय स्तरमा भइरहेको हुन्छ के। अनि एउटा मुलुकले अर्को मुलुकको सीमा मिचिदियो भन्दाखेरि ठुलो कुरो भइजान्छ नि त। यो त जानी जानी यहाँका मिडियाले यहाँका त्यो तथाकथित चाहिँ खोक्ला राष्ट्रवाद यस्ता संविधान संशोधनको कुनै ठेगानै छैन, कहाँ सत्ता र उताको कुरा हुन्छ, हुँदैन। कुनै पनि वाम साम गठबन्धनमा सरकार सत्ताको कुरा हुन सक्दैन। संविधान संशोधन हाम्रो प्रायोरिटी हो। संविधान संशोधन नभइकन केही दायाँ बायाँ सोच्ने अवस्थै छैन। संविधान संशोधन भइसकेपछि मात्रै कोही पार्टीले कुनै पार्टीले केही सोच्न सक्छ, जाने नजाने त्यो पार्टीको निर्णयमाथि भर पर्ने होला त्यति बेला। तर पहिले त जुन कुराको लागि विगतमा सङ्घर्ष गऱ्यौँ हामी, त्यत्रो कठोर सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, मधेसी, दलित, जनजाति, मुस्लिम, थारू लगायत हिमाल पहाड तराई मधेसका जनताको अधिकार प्राप्तिको लागि जुन सङ्घर्ष भयो, जुन आन्दोलन भयो, त्यो आन्दोलन अहिले पनि जारी छ। र त्यो चाहिँ संविधान संशोधन गरेर जनतालाई अधिकार सम्पन्न बनाएपछि मात्रै आन्दोलनको एजेन्डा पुरा हुने हो। त्यसैले पहिले यो काम यो मुलुकमा हुनुपर्छ, त्यसपछि मात्रै बाँकी कुरा केही सोच्न सकिन्छ, अन्यथा सङ्घर्षको बाहेक अर्को कुनै विकल्प छैन।